हम गरीब लोग की कहै छै, हमरा एक तऽ उपाय नहि, घर आयल छै बाहर से सरकारी तरफ से, घरके तोड़ि देने छियै। घर देखियौ खोली बना बना छियै।
राहत भन्दा आहत थपे जनता आवास कार्यक्रमले। अति विपन्न दलित परिवारका लागि ल्याएको जनता आवास कार्यक्रमले थप बिजोग भए ती परिवार। भएको झुप्रो पनि भत्काउन लगाए, तर घर भत्काएको 2 वर्ष बढी भयो, नयाँ आवास भन्ने अझै पाएन। पक्की आवासको आश्वासनले आवासविहीन हुन पुगे विपन्न दलित परिवारको दुखेसो।
धियापुता बहुत मुश्किलमे छै, लगऽ घरमे सुतै बैठै छै, जा रहै छै लगऽ घरमे। अपना घर रहतै तऽ ठीक रहतै, लगऽ घरमे कते दिन सुततै धियापुता।
2073-74 मा सप्तरीमा सोही आर्थिक वर्षमा 1000 आवास निर्माण हुनुपर्ने थियो, जसको लागि कुल 11 करोड 75 लाख 95 हजार रुपियाँ भुक्तानी दिइसकेको छ। तर 1000 मध्ये 40 वटा आवासको निर्माण कार्य मात्रै भएको तथ्याङ्कमा उल्लेख छ। भिओपी टुडे कृपया सब्सक्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला। गाँस बास कपास स्वास्थ्य र शिक्षा मानव जीवन चलाउनका लागि नभई नहुने आधार हुन्। ती मध्येकै एक आधार पूरा गर्न अति विपन्न दलित परिवारका लागि सरकारले 2066-67 मा ल्याएको कार्यक्रम हो जनता आवास। कार्यक्रम अन्तर्गत आवासविहीन रहेका त्यस्ता परिवारहरूलाई पक्की आवास बनाइदिने हो। सोही योजना तहत 2073-74 मा सप्तरीमा सोही आर्थिक वर्षमा 1000 आवास निर्माण हुनुपर्ने थियो, जसको लागि कुल 11 करोड 87 लाख 51 हजार रुपियाँ पनि विनियोजित भएको थियो। तर 1000 मध्ये 40 वटा आवासको निर्माण कार्य मात्रै भएको देखिन्छ। सप्तरीमा 900 भन्दा बढी आवास निर्माण कार्य अझै हुन नसक्दा ती परिवार घर न घाटको भएका छन्। हुन त पक्की घरमा बस्ने कसको इच्छा हुँदैन र अति विपन्न दलितका यही इच्छा जनता आवासले साकार पार्ने आश्वासन पाएपछि अधिकांशले भएको झुप्रो पनि भत्काए। तर वर्षौंसम्म आवास नबनेपछि सप्तरीका अति विपन्न दलित परिवारलाई निल्नु न ओकल्नु भएको छ जनता आवास कार्यक्रमले। आवासविहीन भएपछि आफन्तकै आश्रममा 2 वर्षदेखि कठ्याङ्ग्रदो जाडो र शीतलहर पनि बिताए। आवास निर्माणमा अझै सम्बन्धित पक्षले तदारुकता नदेखाउँदा निर्माणाधीन आवासमा पनि चिरा पर्न थालेको छ। गुणस्तरहीन इँटा, सिमेन्ट र बालुवा प्रयोग गरेका कारण निर्माण सम्पन्न नहुँदै दवालमा चिरा पर्न थालेको छ।
एहि घरमे समस्या एहन छै जे आब जे कोइ जकरा बाटे काम एलै सर, ओ पैसा खा गेलै अधछ, आ ओ कथी छलै ठेकेदार, दुईटा मिलके पैसा ई खा गेल छै सर। हमरा सबके बढ़िआँ काम नहि देलकै, ईंटा नहि देलकै बढ़िआँ, बालू नहि देलकै बढ़िआँ सर। देख लिअ सतुआ बाउल छै, जखनी दै छै सिमंटीके कम होइ छै, सिमंटी भए गेलै बहुत दिना फटि जाइ छै सर। ओ घर रहतै नहि रहतै ओ घर सर।
खत्म यऽ, एको रत्ती काम लागि नहि यऽ। दोसर कारण सीमेंट जे छै से जब काम करैके छलै तऽ सीमेंट आनिके जमा कऽ सत्यानाश कए देलकै, ओ सीमेंट काम लागि नहि यऽ। बॉल जे छै से बॉल खाड़ोके बॉल देने यऽ,
सतुआ बॉल
कोनो मतलबे नहि रखने छै।
जनता आवास कार्यक्रमको कार्यविधि 2073 को परिच्छेद 5 मा उल्लेख भएका 4 शर्त अनुसार घर निर्माणमा भूकम्प प्रतिरोधकको विषयलाई ध्यान दिनुपर्ने, आवास इकाइ निर्माणमा लाभग्राहीलाई नै संलग्न गराउने प्रयास गर्नुपर्ने व्यवस्था छ। यसका अतिरिक्त लाभग्राही मध्येबाटै निर्माण समिति गठन गर्नुपर्ने र लाभग्राहीलाई तालिमको व्यवस्था मिलाई घर निर्माणमा लगाउनु पर्ने व्यवस्था छ। तर आवास निर्माण गराइरहेका कार्यालयले नै ठेकेदार लगाएर आवास निर्माण गर्न लगाएका कारण आफूहरूलाई आवासविहीन हुनु परेको लाभग्राहीको आरोप छ। प्रदेश सरकार मातहतमा रहेका शहरी विकास तथा भवन कार्यालय राजविराजको तथ्याङ्क अनुसार 2074मा कुल 11 करोड 75 लाख 95 हजार रुपियाँ भुक्तानी दिइसकेको छ, जसमा तत्कालीन अर्नाहा र बनौली 10-10 तथा बोधे बर्साइन गाविसमा 20वटा आवासको मात्रै निर्माण कार्य सम्पन्न भएको छ। बाँकी आवासमा डीपीसी, गारो, जग र छानासम्मै कार्य भएको तथ्याङ्कमा उल्लेख छ। यसअघि केन्द्र मातहतमा रहेका शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयले हेर्दै आएको जनता आवासको कार्य संरचना परिवर्तन भएपछि आफूहरूलाई जिम्मा दिए पनि हालसम्म तथ्याङ्क संकलनको कार्य पूरा हुन नसकेकोले उक्त तथ्याङ्क गत असाढसम्मकै रहेको शहरी विकास तथा भवन कार्यालयका प्रमुख झाको भनाइ छ।
कार्यक्रम चाहिँ गत असाढसम्म हाम्रो केन्द्रको उसमा थियो, मातहतमा थियो। अब यो चाहिँ असाढपछि हाम्रो प्रदेश सरकारको मातहतमा आछ। प्रदेश सरकारको अफिस करिब करिब कार्तिक मध्यतिर स्थापना नै भयो। अनि हामी अफिस यहाँ स्थापना गरेर पूर्वको अवस्थाहरूलाई बुझ्ने, कहाँ के अवस्थाहरू छ त्यो लिने काम गऱ्यौँ होइन। अनि अहिले चाहिँ हाम्रो रनिङ छ। अब यो बर्सातको समय पनि गयो, चाडपर्व पनि अहिले चाहिँ बल्ल फेरि मान्छेहरू आफ्नो कामहरू, बाँकी कामहरू गर्नलाई एक्टिभ भइरहेको अवस्था छ।
जिल्लामा 2074-75मा पनि 800 आवासको स्वीकृति दिए पनि पछि मन्त्रालयबाटै कार्यान्वयन नगर्न भनिएकोले उक्त कार्य पनि सर्वेक्षण भएरै रोकिएको छ।